येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह। र विशेष गरी म तपाईँहरूलाई वचनमा जानभन्दा अगाडि म परमप्रभु परमेश्वरलाई धन्यवाद दिन्छु, साथै हाम्रो आदरणीय पास्टर राजनज्यूलाई जसले यो मौका दिनुभयो, साथै उपस्थिति हरेकलाई नै परमप्रभुले प्रशस्त आशिष दिउन्। र आउनुहोस्, म आज चाहिँ यो सधैँ गाइरहेर अलिक यो मान्छे त कसैले त भन्दो हो, यो मान्छे त गाइने नै हो क्या हो पनि भन्दो हो। र आज हामी अलग प्रकारले प्रभुलाई प्रशंसा दिन्छौँ। र मुख बाजा जसलाई अङ्ग्रेजीमा माउथ अर्गन भनिन्छ त्यो, र हामी यसलाई प्ले गरिकन परमेश्वरलाई महिमा दिन्छौँ। गिटार आज चाहिँ इन्स्ट्रुमेन्टले प्रभुको महिमा गर्दछ। ओके, विशेष गरी म तपाईँलाई के भन्छु भने जुन चाहिँ धुन लाग्दै गरेको हुन्छ यो चाहिँ लौ जाउँ है सियोनसम्म। सियोनसम्म चाहिँ किन जानु भन्दा चाहिँ ईश्वरको राज खोजी गर्न। ओके, र हामी आज चाहिँ ईश्वरको राज पहिला खोजी गर्नको निम्ति हामी सियोनतर्फ कदम बढाउँ भन्ने आज यो म्युजिकले त्यसरी दर्शाउँछ। ओके, प्रभुलाई महिमा भएको होस्। र विशेष गरी आज धेरै दिन बाद बजाएको कारणले गर्दा होला मिस्टेक धेरै हुन गयो, जे होस्, तर प्रभुलाई महिमा भएको छ। हामी विभिन्न प्रकारले येशू ख्रीष्ट आजको हामी वचनतर्फ जान्छौँ। सो वचनले आज तपाईँले मलाई के सिकाउँदछ? हामीले क्रिस्चियन भयौँ या त ख्रीष्टलाई पछ्यायौँ या त हामी इसाई भयौँ, विश्वासी बन्यौँ, अनि हामीलाई संसारले हेर्दै जाँदाखेरि ए यिनीहरू त विश्वासी पो त भन्ने गर्छन्, ए यिनीहरू त धर्मको रूप त भन्ने गर्छन्। यो दुईवटा शब्द तपाईँ नि मेरो जीवनमा प्रयोग गर्ने गर्छ। सो यो दुईवटा शब्दलाई प्रयोग गर्दाखेरि मलाई अत्यन्तै खुसी लाग्छ। मलाई अत्यन्तै खुसी लाग्छ। किन खुसी लाग्छ भन्दाखेरि चाहिँ हामी जस्तो विश्वास गर्ने व्यक्ति कोही पनि रहेनछ जस्तो लाग्छ। र अर्को क्षेत्रले हेर्दै गयौँ भने चाहिँ हामी जस्तो विश्वास योग्यका व्यक्तिहरू चाहिँ अरू छैनन् रहेछ जस्तो लाग्छ, जसको कारणले गर्दा मलाई अत्यन्तै खुसी लाग्छ। र फेरि अर्को कुरो भन्छ नि, यिनीहरू त धर्मको रूप त, अरे वाउ ग्रेट, साँच्चै नै हामी धर्मी हौ। धर्म हेर्नुहोस्, धर्म गर्ने व्यक्तिहरूलाई चाहिँ धर्मी भनिन्छ। र म खुसी लाग्छु हामी धर्मी व्यक्तिहरू हौँ, किनभने हामी धार्मिकतामा जिउने व्यक्तिहरू हौँ। सो ग्रेट, एकदमै खुसी लाग्छ मलाई। किन खुसी लाग्छ भन्दाखेरि चाहिँ आज परमेश्वर प्रभु येशू ख्रीष्टले तपाईँ अनि मेरो निम्ति जब बलिदान हुनुभयो, बलि हुनुभयो, बलिदान दिनुभयो, आफ्नो प्राण समेत त्याग्नुभयो, तबदेखि तपाईँ अनि हाम्रो पाप शुद्ध पारिसक्नु भएको छ। तपाईँ अनि मेरो पापलाई धोई सिद्ध शुद्ध पवित्र पारिसक्नु भएको छ, जसको कारणले गर्दाखेरि हामी शुद्ध छौँ, हामी पवित्र छौँ र हामी धर्मी छौँ, धर्मी छौँ। जसको कारणले गर्दाखेरि आज तपाईँ नि हामी धर्मी हुनको, यिनीहरू त धर्मको रूप त भन्दाखेरि खुसी हुनुहोस्। We have to enjoy, we have to thankful to them. तिनीहरूलाई हामीले धन्यवाद दिन पर्छ। Yes, thank you. अनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभु धन्यवाद, तपाईँ मेरो निम्ति मर्नु भएको कारणले गर्दाखेरि चाहिँ हामी धर्मी ठहरिएका छौँ, जो संसारले चिन्दछ, देख्दछ र बुझ्दछ मलाई हेरेर, तपाईँ अनि मलाई हेरेर। आज यो गर्व गर्ने कुरा हो, खुसी हुन पर्ने कुरा हो। आज हामी कतिचोटि अन्यलमा बस्छौँ, यिनीहरू त विश्वासी पो त भन्दाखेरि नि हामी के भन्छौँ एकअर्का, ए त्यसले त हामीलाई विश्वासी पो भन्दै थियो, धर्म पनि भन्नु नहुने हामीलाई नि, यिनीहरू त अलग धर्मको त भन्नु पनि नहुने, खुसी त होइन, उनीहरू चाहिँ के हो, उनीहरू चाहिँ पापी भनेर नि। आज हामी गनगनिन्छौँ, ज्यादा गरिन्छौँ र नै हामी आशिष रोकी पठाउँछौँ। तर जेसुकै भनोस् कि हामीले चाहिँ प्रभुलाई धन्यवाद दिन सक्नुपर्छ। अनि परमेश्वरलाई धन्यवादको साथै जब धन्यवाद परमेश्वरलाई दिन्छौँ नि, त्यो जे पनि भन्छ नि, हामीलाई कुकुर भनेर गाली गरोस् गरोस् भन्छु म त, तर कुकुर भनेर गाली गरोस्, तर तपाईँ नि हामी कुकुर पनि हुनपर्छ कहिलेकाहीँ, तर भुसुवा कुकुर होइन, ओ बिटी कुकुर। अब अङ्ग्रेजीमा भन्यो भने चाहिँ अलिकति मन दुखाउँदैन, सर्ट फर्ममा चाहिँ भन्दिनँ, बुझ्नुहोस्। बिटी कुकुर चाहिँ होइन हामी, बिटी कुकुर होइन। अब त्यो गाउँतिर जतासुकै चारिन्छ नि त्यस्तो कुकुर होइनौँ हामी, तर हामी चाहिँ त्यो कुकुरहरूको बनाऊ जुन कुकुरले चाहिँ चोरलाई पक्राउँदछ। प्रियहरू, तपाईँ अनि मेरो आशिषलाई लुट्न खोजिरहेको हुन्छ नि, तपाईँ अनि मेरो आशिषलाई चोर्न खोजिरहेको हुन्छ नि, तपाईँ अनि मेरो जीवनलाई नाश गर्न मार्न खोजिरहेको हुन्छ नि, त्यो चोरलाई पक्रने चाहिँ हामी कुकुरहरू हौँ। गधा भन्दाखेरि हामी नेपालीलाई साह्रै छिटो रिस उठ्छ। नेपालीलाई साह्रै छिटो रिस उठ्ने शब्द दुईवटा छन्, कुकुर र गधेकिस भन्न छिटो छ। तर आज भनौँ, ओहो मलाई गधा देख्यो, भेरी गुड, हामी एकदमै प्रभुलाई धन्यवादको साथ ताली बजाउँ न। किन भन्दाखेरि चाहिँ तपाईँ अनि हामी गधा चाहिँ गधा हौँ, भारी बोक्ने गधा होइनौँ, पापको भारी बोक्ने गधा होइनौँ, तर येशू ख्रीष्टलाई बोक्ने गधा बनाऊ।
हामी धन्यवादी बन्न पर्छ प्रियहरू। यद्यपि तपाईँ नि म धन्यवादी बन्न सक्दैनौँ र सिक्दैनौँ भनेदेखि तपाईँ मेरो जीवनमा आशिषको रुकावटको बाधाको कारण हाम्रोमा यही बनेको हुन्छ। आज येशू ख्रीष्टलाई पछ्याउनेहरूले पनि यस्तै मतलबमा पछ्याएका कुराहरू पनि थाहा पाउँछौँ। येशू ख्रीष्टलाई पछ्याए कतिजना, धेरैजनाले पछ्याउने गर्थे। जब येशू ख्रीष्ट संसारमा शरीरमा हुनुहुन्थ्यो तब मानिस जाति यति भिड हुन्थ्यो, यति भिड हुन्थ्यो। येशू ख्रीष्ट त कहाँ हो कहाँ, त्यो बिचमा चारैतिर पब्लिक, चारैतिर विश्वासी, चारैतिर पछि लाग्ने भिडहरूले घेरिरहेको, कसै बेला 5,000ले, कसै बेला 4,000ले, कोही बेला कतिजनाले भिडभाड भिडभाड एकदमै घेराउ भएर हिँड्न पर्थ्यो प्रभु। कहिलेकाहीँ त मलाई लाग्छ त्यतिको भिड चाहिँ हामीसँग हिँडेको भए हामी निसासेर मर्थ्यौँ होला, निसासेरै मर्थ्यौँ होला। फर इक्जाम्पल, एउटा ढोकामा दरवाजा थुनेर हिजो अस्ति म जब लकडाउनमा थिएँ, लकडाउनमा हुँदाखेरि केही दिनसम्म मैले घर परिवारलाई बाहिर निस्किन दिइनँ अनि म आफै पनि निस्किनँ अनि एकदमै प्रार्थना गर्दै बस्यौँ। प्रार्थना गर्दै बस्दाखेरि भित्रै मात्रै भित्रै मात्रै, हामी त झन् चुलबुले बाहिरतिर सेवकाईतिर कुदिरहने मान्छे, गरी के गरिरहने मान्छे, अन्त त्यसले गर्दा अन्त भित्रै मात्रै भित्रै मात्रै बस्दा त उकुस मुकुस भयो। हुनु चाहिँ त्यो कोठाभित्र दुईजना बुढाबुढी मात्रै छ, दुईजना मात्रै हुँदा त्यो ढोका थुनेर बस्दा त उकुस मुकुस भयो भनेदेखि येशू ख्रीष्टको भिड, येशू ख्रीष्टको साथमा त अनगन्ती भिडहरू हुन्थ्यो, अनगन्ती भिडहरू हुन्थ्यो। तर त्यो भिडहरूले पनि आज येशू ख्रीष्टलाई छोड्दैन थियो। गरी ङ्याङ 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 कराउँथ्यो होला, यता पनि कराएको छ, उता पनि कराएको छ, येशू ख्रीष्टको कान पाक्थ्यो होला, र पनि येशू ख्रीष्ट गनगनिनु भएन प्रियहरू। आज तपाईँ अनि मेरो बिचमा पनि, तपाईँ अनि मेरो बारेमा पनि गाउँ समाजले कराउँदै होला, भिडभाडले कराउँदै होला, चर्चा विचर्चा चलाउँदै होला, तपाईँको विरोध गर्दै होला, तपाईँको पोजिटिभ कुरा गर्दै होला। हामी पोजिटिभ कुरा सुन्दा चाहिँ फेरि ठिङ्गै उभिन्छौँ। अनि पोजिटिभ कुरा सुन्दा चाहिँ नि एकदम बिस्तारै हिँड्यौँ भने पनि बिस्तारै हिँड्छौँ। कदममा सधैँको एकदमै 80को स्पिडमा हिँड्दैछ भनेदेखि हामी 20को स्पिडमा घटिहाल्छौँ, बिस्तारै हिँड्छ। किन भन्दा चाहिँ नि हामीले हाम्रो प्रशंसा गरेको सुन्न चाहन्छौँ, तर हामी त्यहाँ येशू ख्रीष्ट चाहिँ, येशू ख्रीष्टको त झन् सामनेमा हुन्थ्यो, भिड एकदम आम्ने सामने हुन्थ्यो। आम्ने सामने हुँदाखेरि कसैले भन्थ्यो होला, ए छिटो हिँड्नै भन्थ्यो होला, कसैले हेर्दा यहाँ बिरामी निको गरेको, हेर्दा हेर्दा भन्थ्यो होला, कहिले कहिले त येशू ख्रीष्टलाई धक्का लाउँथ्यो होला। तर येशू ख्रीष्ट चाहिँ त्यहाँ शान्त साथमा रहेको कुरो थाहा पाउँछौँ। प्रियहरू, तपाईँ अनि मेरो जीवनमा यस्तै भिडहरूले पछ्याइरहेका छन्, यस्तै भिडहरू तपाईँ अनि मेरो पछि लागेका छन्, जसले चाहिँ येशू ख्रीष्टलाई हेर्न तपाईँ अनि मबाट चाहिरहेका छन्। येशू ख्रीष्टलाई देखाउने अब तपाईँ अनि मेरो कर्तव्य हो। येशू ख्रीष्ट कस्तो छ, येशू ख्रीष्टले के काम गर्नुहुन्छ भन्ने कुरोहरूलाई येशू ख्रीष्टलाई दर्शाउने चाहिँ तपाईँ नि म हौँ। अनि तपाईँ नि म नै लुप्त भएर गरेर कसैले फेरि कसैले ब्याकबाइटिङ गर्दैछ भने, विरोध गर्दैछ भनेदेखि त्यो कुरा सुन्यो रे, त्यो फेरि घरमा गएर मुरमुर्यो है, आमामाम त्यो मान्छेलाई कसैको आदत के हुन्छ, बाहिरको कुरो बाहिर भन्न सक्दैन, भित्र परिवारमा गएर ल्याङ ल्याङ। आज विभिन्न प्रकारको एटिट्युड भएका मानिसहरू हुन्छन्। तर आज हामी विश्वासीमा चाहिँ सबैभन्दा ठुलो कसैले के गर्ने गर्छ, म प्रायः जसो जुमहरूतिर पनि हेर्ने गर्छु, कतिचोटि सेवकाहरूतिर पनि याद गर्ने गर्छु, जो चाहिँ एकदम विदेशबाट हुन्छ नि, विदेशबाट भएकोलाई पहिलो स्थान अरे, हुनु चाहिँ नेपाली नै बोल्छ फेरि। अनि अर्को फेरि अर्को जग्गामा जानुपर्छ, फेरि अलिकति पढेको डाक्टर भन्ने बित्तिकै उसलाई फेरि पहिलो स्थान। आज मानिस जातिले मानिसलाई छुट्याउँछन् भनेदेखि, तर परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ कसैलाई पनि छुट्याउनुहुन्न। उहाँको सामने सबै एक लेभलका छन् प्रियहरू, एक लेभलका छन्। आज तपाईँले मैले याद गर्नुपर्छ। हामी एउटा भिडलाई हेरौँ। आज येशू ख्रीष्टसँग भिड लागिरहेका थिए धेरै। येशू ख्रीष्ट हिँड्दा हिँड्दै नै त्यहाँ रोगी बिरामी निको हुन्थ्यो। मलाई थाहा छ, तपाईँलाई पनि थाहा छ कि येशू ख्रीष्ट भिडमा जब हिँड्नुहुन्थ्यो, पक्षघाती निको भएको, भूत आत्मा निकालेको, लाटोहरू बोलेको, अन्धोले देखेका, लङ्गडोले हिँडेका, यी सबै कुरोहरू त भइरहेका छन्। तर येशू ख्रीष्टले ती मात्र होइन, तर आजको क्षणहरूमा प्रियहरू, तपाईँ मेरो निम्ति अलग प्रकारले पनि त्यो भिडहरू हिँडेका थिए। कतिजना त घरमा खाना थिएन होला, येशू ख्रीष्टले जसरी पनि खुवाउँछै खुवाउँछ नि, ढुङ्गालाई त रोटी बनाउन सक्नुहुन्छ भन्ने विश्वास थियो होला। कसैले त जादु त्यो एउटा चमत्कार हेर्नलाई, ओहो येशू ख्रीष्ट त जादुगर पो त, जादु हेर्नु जुवा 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 भनेर जान्थ्यो होला। आज कहीँ मेला लागोस् न, यहाँ अहिले इलाममा लकडाउन भइरहेको छ, इलाममा मेला लागोस् या त दार्जिलिङको एनपी ग्राउन्डमा लागोस् या त हाम्रो दिल्लीको कोटला मैदानमा लागोस्, तर मेला लागोस् त लकडाउन भन्दैन त्यति बेला। आमा त्यति बेला त यसो हाम्रो सोसियल डिस्टेन्स त कहाँ जान्छ जान्छ, त्यति बेला एकदम भिडको साथमा हामी भिड भएर हेर्न जान्छौँ। आज त्यसरी नै मानिस जति पनि आज प्रियहरू त्यहाँ भिड पनि येशू ख्रीष्टको चमत्कार्य कार्यहरूलाई हेर्नको निम्ति, येशू ख्रीष्ट पनि त्यहाँ येशू ख्रीष्टको कतिवटा कुरोलाई हेर्नको निम्ति कतिजना होला, कतिजना शिक्षा सुन्नलाई पनि जाँदथ्यो, कतिजना यो मात्र होइन कि खानु पाउनलाई मात्र होइन, तर त्यहाँ धेरैजना यस्ता व्यक्तिहरू अचम्म अचम्मको, अहिलेको एजमा हो भने त, एउटा भन्नुपर्दा चाहिँ युवाले युवतीलाई हेर्न पनि जान्थ्यो होला, कति राम्री है भनेर गाउँमा कुरा पनि गर्थ्यो होला। ओहो त्यो त केटा त कम्ती ह्यान्डसम थिएन त, आम्मामा गोरो न गोरो भन्ने कुराहरू पनि हुन्थ्यो होला। तर जे होस्, आज येशू ख्रीष्टले चाहिँ आज यो भिडलाई के शिक्षा दिँदै हुनुहुन्छ त भन्ने कुरा, त्यो शिक्षालाई केही क्षण हामी निहालौँ। हामी बाइबल पाठ पढ्न लाउँदिनँ म, तपाईँहरूले घरमा गएर पढ्नुहोस्। यूहन्ना रचित सुसमाचार 6 अध्यायलाई तपाईँले निहाल्नुहोस्। येशू ख्रीष्टसँग त्यहाँ 5000 मानिस भिड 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 लागेर हिँडिरहेका थिए। अनि खच्चा खच खच्चा खच खच्चा खच, रात परेको पनि थाहा पाउँदैन थियो। कस्तो अचम्मको कुरो, रात परेको पनि थाहा पाउँदैन थियो, घाम टनपरी घाम लागेको पनि थाहा पाउँदैन थियो, पानी परेको उल्लेख गरिएको छैन। अनि त्यो हर वक्त नै येशू ख्रीष्टसँग त्यहाँ पछ्याएको पछ्याएकै पछ्याएको पछ्याएकै पछ्याएको पछ्याएको, येशू ख्रीष्टलाई छोड्दैन थियो। तर येशू ख्रीष्ट चाहिँ He is the mercy of Lord, उहाँ दयाको परमेश्वर पनि हुनुहुन्थ्यो। अनि उहाँले जब विश्वासीलाई त्यहाँ पछ्याउने भिडहरूलाई हेर्नुभयो, यसो पुलुक्कै हेर्नुहुँदा त उहाँले भोकाएका पनि अवस्थाहरू देख्नुभयो। त्यहाँ चौरमा राख्दछ, अनि चौरमा राखेर बिसाइकन प्रभुले यसो निहाल्दछ त्यहाँ, अनि भन्दछ, ओहो अब त हामीले यिनीहरूलाई भोकाइ पनि सक्यो होला भन्दाखेरि त्यहाँको चेलाहरूले भन्नुहुन्छ, चेलाहरूले विशेष गरी तर अब हेर्नुहोस् न, यिनीहरूलाई त हाम्रोमा कुनै प्रकारको रुपियाँ, कुनै प्रकारको करेन्सी हाम्रोमा छैन, केही कुरो छैन, तर हामीले कसरी चाहिँ गर्ने? Let's see, अचम्मको कुरो। यस्तै अन्तरालमा नि म एउटा कुरा याद आयो। एकपल्ट प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई लिएर जाँदै हुनुहुन्थेछ। जाँदै गर्दाखेरि आज प्रियहरू त्यो चेलाहरूसँग जाँदै गर्दा जाँदै जाँदैछ जाँदैछ जाँदैछ, तर त्यति बेला चाहिँ येशू ख्रीष्टले भन्नुभएछ, ओहो यिनीहरू त कति भोकाएका छन् बिचराले, आफ्नो घर त्यागेर आएको धेरै भइसक्यो, अब यिनीहरूलाई राखेर केही कुरा गर्नुपर्छ भनेर अनि लु चेलाहरूलाई बसाउनु भएछ अरे। चेलाहरूलाई बसाइसकेपछि चेलाहरूलाई भन्नुभएछ अरे, एक एकवटा ढुङ्गा उठाऊ तिमीहरूले, जति सक्छौ सक त्यति नै ढुङ्गा उठाउनु है, एउटै मात्र उठाउनु भनेर प्रभुले पितासँग प्रार्थना गर्नुभएछ। सबैले के अरे बराबर उठाएछ, यत्रो यत्रो उठाएछ अरे। अरे जोस छ नि त, जोस छ, येशू ख्रीष्टसँग हिँडेको पो त, को भन्दा हाम्रो धर्मगुरुसँग हिँडेको पो त, भनिकन हाम्रो प्रभु मुक्तिदातासँग हिँडेको पो त, सारा सृष्टिका मालिक पुत्र प्रभु येशूसँग हिँडेको, इमानुएलसँग हिँडेको भनेर उनले कतिजना त जोसले एकदमै भयङ्कर ढुङ्गाहरू उठाएछ अरे। तर एउटा चाहिँ एउटा यस्तो चेला जो चाहिँ अल्छे यहूदा इस्करियोतले चाहिँ यत्रो नै ढुङ्गा उठाएछ अरे।
हो नि, ठिकै हो नि, उसले उठाएको पनि। भोकको झल्कोमा चाहिँ कसले ठुलो ढुङ्गा उठाउँछ हौ? तपाईँले उठाउनुहुन्छ? म त उठाउँदिनँ। तर यहूदा इस्करियोत पनि म जस्तै थिएछ हौ। अनि त्यो ढुङ्गा, सानो ढुङ्गा उठाएर त्यहाँदेखि त येशू ख्रीष्टले चाहिँ प्रार्थना गर्नुभएछ, प्रभु पिता, यिनीहरूले भोकाएका छन्, यिनीहरूले उठाएका ढुङ्गा रोटी हौन् भनेको। भरे चाहिँ रोटी हौन् भनेर त साँच्चै नै त्यो ढुङ्गा त रोटी भएछ अरे। सबैले लु खान थालौँ है भनेर त सबैले खाएछ अरे, पेट भरिएछ अरे। पेट भरिएर पनि त्यहाँदेखि त यहूदा इस्करियोतको त ती त्यहाँनिर पनि भरिएन रहेछ। फेरि पल्ट फेरि अलिक पर जाँदै जाँदै गर्दा जाँदै गर्दा त्यहाँ त फेरि येशू ख्रीष्टले अघि नै मैले भने घर त्यागेर आएको, जग्गा जमिन त्यागेर आएको अवस्थालाई देखेर प्रभुले त्यहाँ भन्नुभएछ अरे, लु तिमीहरू अझै बस न त लु भनेर फेरि त्यहाँदेखि त सबैजनालाई भन्नुभएछ अरे, ढुङ्गा उठाऊ एक एकवटा भनेछ। अचम्म नि हाम्रो प्रभु नि। अनि सबैले ठिक ठिकैको उठाएछ अरे, बराबरी उठाएछ अरे। तर यहूदा इस्करियोतले चाहिँ आँट नसकी ऐ ऐ गर्दै उठाएछ अरे, एउटा गतिलो ढुङ्गा उठाएछ अरे, छातीमा यस्तो पाराले उठाएछ अरे। उठाउँदाखेरि त भरे त अनि प्रभुले भन्नुभएछ, जति टाढासम्म तिमीहरूले फ्याँक्न सक्छौ त्यो तिमीहरूले फ्याँक भन्ने बित्तिकै सबैले चुइँ चुइँ फर्काएर फ्याँकेछ अरे। यहूदा इस्करियोतको त अब त्यत्रो ढुङ्गो, ठुलो ढुङ्गो छ, ढुङ्गा छ, त्यो ढुङ्गा त घ्यात्र्याक्कै गरेर त्यो खुट्टाको छेउमै पो झरी पठाएछ। गर्दाखेरि चाहिँ प्रभुले भन्नुभएको छ, जति तिमीले ढुङ्गा फ्याँक्यौ नि त्यति जति टाढा टाढा गएका छन् त्यति नै तिमीहरूको आफ्नो निजी एउटा जमिन हुनेछ भन्दाखेरि त भूमि बन्नेछ भन्दा त सबैको ठुल्ठुलो जमिन परेछ अरे। कसैलाई ऐकर ऐकरको होइन, यहाँको नेपालको भाषामा हो भने एक रोपनी दुई रोपनी त्यस्तोहरू भयो। तर अब हाम्रोतिर ऐकरहरू जे होस्, तर जस्तो सुकै हिसाब भयो, तर यहूदा इस्करियोतको त एउटा खुट्टा पनि नअट्ने जमिन भएछ। यहूदा इस्करियोत पहिल्यैदेखि झोक्किने मान्छे। त्यहाँदेखि फेरि जाँदै थियो जाँदै थियो, फेरि जाउँ है त भनेर जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा सबैले आफ्नो जग्गामा निशानी लगाइराख्यो, गयो, जाँदैछ येशूको पछि। येशूको पछि जाँदा त येशूले पलक्कै पछाडि हेर्नुभएछ, मेरो चेलाहरू त खाली खुट्टा छ, ला त अब यिनीहरूको त खुट्टा घोच छ, यिनीहरूकोमा खुट्टामा चप्पल पनि छैन, सेन्डलै छैन, खड्का छैन, अब के गर्नुपर्ने त भनेर प्रभुले भन्नुभएछ अरे, लु तिमीहरू बस भनेछ। अनि यो येशूले चाहिँ त्यति बेला बस भनेर बसाएर ढुङ्गा उठाउ दुई दुईवटा भनेछ अरे। सबैले बराबर उठाएछ अरे, तर यहूदा इस्करियोतले चाहिँ एउटा रोटी बन्यो भने यो ठुलो हुन्छ, रोटी जमिनको लागि चाहिँ म यो सानो फ्याँक्छु भनेर एउटा सानो एउटा ठुलो लोभले उठाएछ अरे। त्यहाँदेखि त प्रभुले भन्नुभएको छ, पिता यिनीहरूले उठाएका दुई ढुङ्गा चाहिँ सेन्डल भइजाउन् भन्दा त भरे त सबैको खुट्टामा बराबर छ, यहूदा इस्करियोतको मात्रै सुत्दा पनि ठुलो हुने खालके एउटा चाहिँ सेन्डल छ, अर्को चाहिँ कमिलाको अब खुट्टा भनौँ न, त्यो पनि नअट्ने खालके, कमिला पनि नअट्ने खालके सेन्डल बनिएको छ। आज प्रियहरू, मैले भन्दै गरेको कुरो के हो भने नि, आज हामी विश्वासीहरू येशू ख्रीष्टलाई पछ्याउँछौँ नि, त्यो पछ्याउने व्यक्तिहरूमा पनि हामी अल्छे पनि कतिचोटि बनी पठाउँछौँ। हामीले काम गर्न पर्छ आज्ञा अनुसार, आज्ञादेखि उता होइन, विश्वासको आधारमा काम गर्नुपर्छ। जे आज्ञा गरिएको हुन्छ त्यही आज्ञा गर्नुपर्छ। आज यहाँ हामीले थाहा पाउँछौँ कि यूहन्ना रचित सुसमाचार 6 अध्यायमा के थाहा पाउँछौँ, भिडहरू त्यहाँ लागिरहेका थिए। अनि त्यहाँ भिडहरू लागिरहँदाखेरि येशू ख्रीष्टले त्यहाँको अवस्थालाई थाहा पाउनुहुन्छ। अनि त्यहाँ मानिसहरूको निम्ति त्यहाँ चर्चा विचर्चा चल्छ, ओ कति दिनारले पनि हुँदैन हो, त्यहाँ त खुवाउन सक्दैनौँ, फेरि किन्न पनि त कहाँ जानु र, रोटी किन्न कहाँ जानु र, अब यहाँ बजारहरू पनि बन्द छ, या त टाढो छ, बन्द भइसक्यो, रातको घडी आइसकेको थियो, साँझको घडी थियो। त्यति बेला अन्तमा थाहा पाउँछौँ येशू ख्रीष्ट त्यहाँदेखि एउटा फिलिप आइकन भन्दछ, त्यो एउटा ठिटो छ हौ, ठिटोकोमा चाहिँ छ त्यहाँ रोटी, 5 जिउको रोटी छ, गेहुँको रोटी छ, अनि 2 माछा छन् भन्दा पनि त्यहाँ बस त भइहाल्छ। हामी त झन् बस गर्ने जाति हौ, हामी त छिट्टो। अनि त्यहाँ भन्छ, एट त्यसले कहाँ पुग्ला र हो भन्ने बसहरू भएको कुराहरू थाहा पाउँछ। तर त्यो ठिटोलाई नि प्रियहरू याद गर्नुहोस्, त्यो ठिटोलाई आमाले सायदै भनेका थिए होला कि नानी तिमीलाई भोक लाग्यो भने तिमीले खानु ल भनेर झोलामा हालेर दिएको थियो होला। त्यो नानीले ठिटोले नखाइकन अरूको सारमा हिँडेको छ, हिँडेको छ, हिँडेको छ। अरूले खाए पो उसले पनि खानु, अरूले खाएको भए उसले पनि खान्थ्यो होला, तर उसले साँचेर हिँडेको छ, साँचेर बोकेको छ, बोकेको छ, बोकेको छ। प्रियहरू, आज यो ठिटोकोबाट जब रोटी, 5 रोटी र 2वटा माछा ती चेलाहरूले लिएर येशू ख्रीष्टमा आउँदछ, ऊ रोएको छैन, त्यो ठिटो रोएन। मलाई आमाले खानु भनेको छ, मलाई भोक लाग्यो भने खानु भनेको छ, मलाई भोक लागिसके खान्छु भनेन उसले। उसले दङ्ग फसाद गरेन, उसले दङ्ग फसाद गरेन, तर उसले चुप्प लागेर त्यो दिएको थाहा पाउँछ, दिएको थाहा पाउँछ। यस पाठले के सिक्छ भनेदेखि नि, हामीले सेवकाईमा एक अर्कालाई सहयोग गर्न पर्ने कुराहरू, एक अर्कालाई सहयोग पुर्याउन। आज त जुन अवस्थामा जस्तो कि कसैले हस्पिटलमा सेवकाई गर्दैछन् भनेदेखि ती हस्पिटलमा सेवकाई, हस्पिटल मिनिस्ट्रीको निम्ति हामीले केही हामी सहयोग गरौँ, हात बढाउँ या त प्रार्थना गरौँ, विभिन्न क्षेत्रले गरौँ। कसैले विभिन्न प्रकारका क्षेत्रमा काम गर्दैछन् भने त्यो क्षेत्रमा हामी सहयोग गरौँ। त्यो सहयोगीको सेवकाई यसले सिकाउँदछ। अनि this is the partnership of ministry. यो चाहिँ पार्टनरसिप हो। आज त्यो ठिटोले पनि त्यहाँ अरूको चेलाहरूको पार्टनरसिप भएको छैन, तर यो चाहिँ ख्रीष्टसँगको पार्टनरसिप गरेका छन्। ख्रीष्टसँग नै उसले त्यहाँ काम गरेका छन्। ख्रीष्टले त्यहाँ मिराकल गर्न खोज्नु भएको थियो, त्यहाँ केही कुरा शिक्षा दिन लाग्नु भएको थियो, त्यो शिक्षाको एउटा हिस्सेदार बनेका छन् प्रियहरू। अनि हुनसक्छ त्यति बेला रोटी नपाएको भए ढुङ्गालाई पनि प्रभुले रोटी बनाएर खुवाउन सक्नुहुन्थ्यो, तर रोटीलाई नै रोटी बनाएर उहाँले खुवाउनु भयो। हालेलुया। आज प्रियहरू त्यहाँ हामी थाहा पाउँछौँ यो सानो ठिटो आज त्यहाँ नम्रको साथमा दिएको। अनि जब ख्रीष्टसँगको हामी हिस्सेदार बन्छौँ नि, हाम्रोमा गनगनाहट हुँदैन। हाम्रोमा येशूसँगको हिस्सेदार व्यक्तिहरूको जीवनमा कहिले पनि गनगनाहट हुँदैन। आज हाम्रो जीवनमा कहिले पनि रुन्चेपन देखा पर्दैन, निराशापन देखा पर्दैन, अनि आफै मात्रै घमण्डपन देखाउँदैन, म भन्नेपन हटेर जान्छ। आज येशूको साझेदार हुनको निम्ति हामीलाई अनिवार्य छ प्रियहरू। आज हिस्सेदार बन्नलाई हामी अनिवार्य छ। आज यो ठिटो छ र यो ठिटोले के दर्शाउँछ भन्दा चाहिँ येशूले आज जुन कुरो गरिरहेका छन् आज त्यसमा पनि हामीले सामेल हुन पर्छ भन्ने कुरोलाई सिकाउँदछ। यो हेर्दाखेरि सानो ठिटो छ नि, तर ठिटो सानो ठिटो छ, तर यो ठिटोकोबाट ठुलो ज्ञान हामी पाउन सक्छौँ प्रियहरू। त्यहाँ हामी थाहा पाउँछौँ, अन्तमा थाहा पाउँछौँ त्यो 5 रोटी र 2वटा माछाले अनि खायो है। त्यति बेला त्यो ठिटो कति रमायो होला, अरूभन्दा पनि ठुलो। किन रमायो भन्दा चाहिँ मैले बोकेको, मैले आज त्यो 5वटा रोटी र 2वटा माछा बोकेको राम्रो भएछ है भन्दा कुरा गरेँ होला। म भए त कुरा गरिहाल्थेँ, म भए त नि आमा आज त नि मेरो रोटीले पो ठुलो काम गरे त हौ, मेरो रोटीले पो ठुलो काम गरे त, मैले त होइन, येशू ख्रीष्टले त होइन भन्थिनँ होला म, तर मेरो रोटीलाई नै भन्थेँ, प्रशंसा त रोटीकै गर्थेँ होला। आमा मैले पनि नबोकेको भए तिनीहरू भोकै, तर होइन त्यो केटो त्यस्तो भनेन प्रियहरू। तर नभनिकन ऊ रमाउनु चाहिँ रमायो, अवश्य नै रमायो। किन रमायो भन्दा चाहिँ येशूसँगको उसको साझेदारको त्यहाँ प्रतिफल चाहिँ प्रशस्ततामा परिणत भयो प्रियहरू। उसले येशूसँग मिलेको कारणले गर्दाखेरि, उसले येशूसँगको साझे भएको कारणले गर्दाखेरि, उसले येशूसँगको कार्यरत भएको कारणले गर्दाखेरि त्यहाँ ठुलो अचम्मको काम भयो। 6-5 हजारलाई खुवाएर पनि त्यो त भनिन्छ पुरुष मात्रै भनेको छ, औरत भनेको छैन। के त्यहाँ औरत चाहिँ पछ्याएको थिएन र? थियो नि। अरू जवानहरू पनि थियो नि, जवानीहरू पनि थियो नि, तरुनीहरू पनि थियो नि, किन थिएन? हँ? अनि त्यहाँ कतिजना नानीहरू पनि थियो होला नि, थियो, अवश्य थियो।
किन येशूसँग त्यहाँ आमा बाउ बाजे बोजू सबै नै पछ्याउने गर्थ्यो। त्यो जवान केटाहरू मात्र पछ्याउने भनेको उल्लेख गरिएको छैन बाइबलमा, सबैले नै पछ्याउने गर्थ्यो। त्यो अझ त्यो 5000 चाहिँ पुरुषलाई मात्रै गन्ती गरेर र स्त्रीहरूको बालक बालिकाहरूको हरेक कुराहरू नगनेर, तर आज त्यो प्रशस्तमा परिणत भयो। हालेलुया। आज त्यो केटो सर हामी जब येशू ख्रीष्टसँगको सेवकाईको साझेदार बन्छौँ, आज येशू ख्रीष्टको राज्य वृद्धिको हामी साझेदार बन्छौँ, आज कार्यरत उहाँको कार्यरतमा हामी बन्छौँ, आज हामी हरेक कुरामा साथ दिन्छौँ भनेदेखि त्यहाँ परमप्रभुले प्रशस्ततामा परिणत गर्नुहुन्छ, आशिषको नदी बगाउनुहुन्छ। अनि विशेष गरी रहने भन्दछ व्यवस्था 28:6 भन्छ, तिमीहरू बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ र भित्र आउँदा तिमीहरूले आशिष पाउनेछौ। त्यो आशिष पाउनु चाहिँ तपाईँ नि म येशूसँगको साझे बन्नेको हुनपर्छ, हिस्सेदार बनेको हुनपर्छ, येशूसँग अङ्कमाल गरेको हुनपर्छ, हातमा हात काँधमा काँध मिलाएको हुनपर्छ प्रियहरू। तब मात्रै हामी प्रशस्तताको आशिषको भागी बन्छौँ, योग्यको बन्छौँ। आज थाहा पाउँछौँ त्यहाँ यो सानो ठिटोको कारणले गर्दा त्यहाँ के भनिएको छ भने नि, उब्रिएका कुराहरू सबै बटुल है प्रभुले भन्नुहुन्छ। बटुल्दाखेरि त कति उब्रिएको छ? 12 डाला उब्रिएको छ। हालेलुया प्रियहरू। त्यो ठिटो एउटा येशूसँगको साझेदार भएको कारणले गर्दा, येशूसँगको काम गर्ने व्यक्ति भएको कारणले गर्दा, येशूसँगको मन मिलेको कारणले गर्दाखेरि, येशूप्रतिको उसको विश्वास भएको कारणले गर्दाखेरि, उसकोमा पुरा एउटा के भनौँ आस्था नै प्रभुमा राखेको कारणले गर्दाखेरि, अनि प्रभुमा साँच्चै नै समर्पित भएको कारणले गर्दा त्यहाँ 12 डाला उब्रेको छ। त्यो 12 डालाको अर्थ चाहिँ के बन्न जान्छ भनेदेखि 12 वंश, 12 कुलको निम्ति त्यो उब्रिएको हो प्रियहरू। ती 12 कुलहरू मध्येमा तपाईँ नि हामी पनि हौँ। अनि त्यो आशिष आज तपाईँ नि मेरो निम्ति पनि छ प्रियहरू, आज तपाईँ नि मेरो निम्ति छ। त्यो आशिष चाहिँ अझै त्यो सानो ठिटोको कारणले गर्दाखेरि त्यो आशिषमा लुटुपुटु चाहिँ तपाईँ नि म पनि हुन पाएका छौँ प्रियहरू। आज त्यसरी नै हामी प्रभुलाई धन्यवाद दिउँ। यस समय विशेष गरी म एकदमै प्रभुलाई धन्यवाद दिन्छु, कारण किनकि आज त्यो ठिटो छ र तपाईँ अनि म पनि ख्रीष्टमा अगाडि बढ्न आवश्यकता छ। येशूलाई भन्न सक्नुपर्छ, प्रभु म तपाईँको काम, तपाईँले गर्नुभएको काम म पनि गर्छु, तपाईँले बोल्दै गरेको शिक्षाहरू म पनि दिन्छु, तपाईँले बिरामीलाई निको पार्नु भयो, यस म पनि तपाईँसँगै भइकन रोगीलाई निको पार्छु। हालेलुया। त्यो बिरामी निको हुन्छ, हुन्छ, अवश्य हुन्छ। किन? किनभने येशूसँग मिलेर गर्दै हुनुहुन्छ तपाईँ। तपाईँ एक्लो हुनुहुन्न। यहोशू 1:9 पदमा यसरी भन्दछ, ओ तिमी ढाडस गर, निरुत्साही नहो, नडराऊ, किनभने तिमीहरू जहाँ गए तापनि तिमीहरूको साथसाथ मेरो उपस्थिति तिमीसँग नै रहनेछ, तँसँग नै रहनेछ। यहोशू त्यही कारण नै डराएन ऊ, यहोशू त्यही कारण नै ऊ निर्धक्क खडा भयो, ऊ नडराइकन खडा भएको थाहा पाउँछौँ। आज तपाईँहरू मसँग पनि येशूले त्यही भन्दै हुनुहुन्छ, ओ छोरा छोरी, म तिमीहरू नडराउन, निरुत्साही नहो, म तिमीहरूसँग सँगै नै छु, तिमीहरू जहाँ गए तापनि तिम्रो साथसाथ मेरो उपस्थिति तिमीसँग नै रहनेछ। आज तपाईँले मलाई पनि त्यही आवाज गरिरहनु भएको छ र विशेष गरी आजको दिनमा त्यो तपाईँ नि हामी पनि येशू सँगसँग नै हिँड्छौँ र येशू सँगसँग नै उहाँको कार्यमा कार्यरत बन्छौँ र येशू सँगसँग नै हातमा हात काँधमा काँध मिलाउँछौँ। अनि येशूले स्वर्गको राज्यको बाटो देखायो भने त्यो बाटोमा हिँडाउनको निम्ति अरूलाई पनि दोहोऱ्याउँछौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा प्रशस्तताको आशिषको झरी बर्साउँदछ। इजिकल 34:26 भन्दछ, म त्यो झरी वर्षाउने छु, ठिक ऋतुमा झरी वर्षाउने छु, त्यो झरी चाहिँ तिमीहरूको निम्ति आशिषको झरी हुनेछ। प्रियहरू, this is the time. यो चाहिँ तपाईँको निम्ति सठिक एउटा समय हो। अब यो ऋतु हो, यो ऋतुमा चाहिँ यो सिजन हो, यो सिजनमा चाहिँ तपाईँले मेरो निम्ति आशिषको झरी वर्षाउँदैछ। प्रियहरू, अब हामीले रिसिभ गर्न बाँकी छ, रिसिभ गरौँ। प्रभुले तपाईँ मेरो जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। आउनुहोस् हामी यस समय वचन बन्द गर्नभन्दा अगाडि एकछिन हामी प्रार्थना गरौँ।
नयाँ काम हुँदैछ मेरो जीवनमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। Yes, Lord. Thank you, Heavenly Father. तपाईँले हाम्रो जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। We receive. हामी सबै कुरो रिसिभ गर्छौँ तपाईँको कार्यको निम्ति र तपाईँको आशिषको निम्ति। कृपा गर्नुहोस् हे मेरो प्रभु, तपाईँको अनुग्रह सदैव रहिरहेको होस्। आज त्यो ठिटो स्वर प्रिय तपाईँ नि म परमेश्वरसँग हात मिलाउनको निम्ति प्रार्थना गरौँ। प्रभु, त्यो ठिटोसँगै जस्तै नै तपाईँ अनि मेरो मन मिल्न पर्छ, मिलेको होस्। मेरो अनि तपाईँको मन मिलेको होस्। म तपाईँसँगसँग नै हात मिलाउन चाहन्छु, काँध मिलाउन चाहन्छु, कदममा कदम मिलाउन चाहन्छु, ओ मन मिलाउन चाहन्छु, एभ्रिथिङ। म सबै कुरो नै तपाईँसँग मिलाउन चाहन्छु। अनि तपाईँले मेरो जीवनबाट अनि हामी यहाँ जतिजना छौँ हर एकको जीवनबाट तपाईँ काम गर्नुहोस्। सबै कुरो तपाईँको हातमा हामी अर्पण गर्छौँ। प्रार्थना सुन्नुभयो, उत्तर दिनुभयो, त्यसको निम्ति धन्यवाद। येशू प्रभुको नाममा आमेन, आमेन।